व्यापारीका लागि के प्लान छ तपाईँसँग, खास गरी यो होटल व्यवसाय र यो लम्की बजारसँगै अन्य बजारहरूको जुन आज क्राइसिसको तपाईँले समय देखिरहनु भएको छ, बिचरा विस्थापित हुनुपर्ने, व्यापार नै चौपट हुने अवस्था छ, यसका लागि तपाईँ जितेर गएपछि के गर्नुहुन्छ?
एउटा कुरा सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि म पनि व्यापार गरेर मैले पनि यहाँ गल्ला व्यापार गरेँ। अहिले पनि मेरो अहिले हेर्नुभयो भने अस्ति भर्खर मैले आफ्नो लोन 1 करोड चान्चुन मैले तिर्न पर्यो, जुन चाहिँ मैले युज गरेको थिएँ। मैले किन भनिरहेको छु भन्दाखेरि यो ब्याङ्किङ प्रणालीलाई नसुधारिकन उद्योग रहन सक्दैन, व्यापारी बाँच्न सक्दैन। ब्याङ्क मात्र मोटाउने अनि व्यवसाय। एउटा कुरा मैले कुनै व्यापार गर्दै गर्दा त्यो बेलामा मैले यति रुपियाँ लिन्छु, यति आम्दानी गर्छु, यति ब्याज तिर्छु भने हो नि त। मैले 7% रूपमा ब्याजमा रुपियाँ लिँदै गर्दा त्यो चाहिँ ब्याज चाहिँ 14% भएपछि it is possible.
त्यो व्यापारी मरिहाल्यो नि।
अनि व्यापार त मरेको त, त्यो सल्युसन त्यहाँ छ।
हो नि,
त्यो हुनाले फिक्स रेटमा मैले जुन बेलामा व्यापार गर्छु व्यापारिक लोन जति चाहिँ फिक्स रेटमा हुनुपर्छ, कति वर्षको लागि त्यो फिक्स हुनुपर्छ। त्यसपछि यो व्यापारी बाँच्ने भयो त। अनि यसले गर्दाखेरि यी समस्या ब्याङ्किङ प्रणालीको समस्या हो, यो सुधार गर्छौँ हामी। यो ऐन नियमले सुधार गर्ने हो, सुधार हुन्छ त्यसमाथि अर्को यहाँ सम्भावना के छ भन्दाखेरि यहीँ नै अहिले यो रानीचौकी खुलोबाट विद्युत उत्पादन भइरहेछ, त्यसलाई डेडिकेटेड लाइनको रूपमा यो सेजको रूपमा चाहिँ टुडेझारीलाई एउटा औद्योगिक क्षेत्र बनाउने भनेको छ।
सरकारले गर्नुपर्छ। विजय सर,
त्यसलाई पहिला त सबैभन्दा उद्योग हुनको लागि त बत्ती चाहियो, यही छ कि बत्ती, त्यसलाई त एउटा सहुलियत दरमा दिने वातावरण बनाउनु पर्यो, ट्याक्सलाई कम गर्नु पर्यो र झन्झटिलो यो उद्योग दर्ता गर्नुको लागि झन्झटिलो प्रणाली पुरै पुरै हट्नु पर्यो।
बत्ती चाहिएन, इलेक्ट्रिसिटी सम्भव हुँदैन, सहुलियत दरमा दिनु पर्यो, सेक्युरिटी गर्नु पर्यो, उनीहरूको सेक्युरिटी पनि चाहियो।
एउटा चाहिँ कन्स्ट्रक्सन कम्पनीमा काम गर्ने एउटा चाहिँ तपाईँको कन्स्ट्रक्सन कम्पनीलाई गाली गरेर मात्र हुन्छ। एउटा पेन किन्न भनेपछि एउटा पेन किन्न र एउटा हवाईजहाज किन्न एउटै नियम छ यो देशमा। अनि कसरी चाहिँ हुन्छ भने कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। त्यो हुनाले हाम्रो मुख्य उद्देश्य भनेको पुरानो भएका ऐन नियम जो छ असान्दर्भिक छन्, समय सापेक्ष छैनन्, त्यसलाई अब परिवर्तन गर्ने हो। त्यही आधारलाई लिएर हामी अगाडि जाने हो। मैले पनि किसानको राइट्सको कुरा हो, म त श्रमिक सङ्गठनबाट आएको, एउटा लेबर एउटा चाहिँ श्रमिकले उसको अधिकारको कुरा हो, उसले बेलैमा मल पाउने उसको अधिकारको कुरा हो, बेलैमा बीज पाउने उसको अधिकार हो, उसले आफ्नो चाहिँ मूल्य पाउनु अधिकार हो। त्यो कसैले भिक्लेमा दिने होइन गभर्मेन्टले, it is their rights. त्यो राइट्स चाहिँ खोजेर लिने हो। अब।